सारा खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार। कसलाई के थाहा कुन बेला के हुन्छ भन्ने, कसलाई के थाहा कुन बेला के हुन्छ भन्ने। आर्थिक अवस्था कमजोर भएको कारण मरुभूमिमा पैसा कमाएर आफ्नो परिवारको खुसी किन्न गएका राजु पाख्रिनको स्थिति पहिलेको भन्दा झनै जर्जर अवस्थामा पुगेको छ। 4 वर्ष अघि अनेक रङ्गीन सपनाहरू सजाएर भर्खर जन्मिएकी छोरी, नवविवाहित श्रीमती र बुढी आमालाई घरमा छाडेर विदेशीका राजु अहिले पाटन अस्पतालको 238 बेडमा पछारिएका छन्। नुवाकाेट क्षेत्र नम्बर 1 सुर्यगडी गाउँपालिका वार्ड नम्बर 2 मा जन्मिएका पाख्रिन गठिलो तन्दुरुस्त शरीर, युवा जोस र विदेश जान पाउँदाका उत्साह बोकेर मलेसिया त गए, तर जे सोचेर उनी त्यहाँ पुगेका थिए त्यस्तो भएन। छोरीलाई राम्रो स्कुलमा पढाउने, श्रीमतीलाई संसारभरको खुसी दिने र दिनदिनै बुढी हुँदै गएकी आमालाई सुखको अनुभूति दिलाउने उनको सपना उनको दुवै मृगौला सँगसँगै तुहेको छ। मलेसियामा कृषि फार्ममा काम गर्दै आइरहेका उनको दुवै मृगौला काम नलाग्ने भएको थाहा पाए पश्चात कम्पनीले उनलाई गत बिहिबार 19 गते देश फर्कायो। घर फर्किँदा टेलिभिजन र सुटकेस बोक्न आउनुपर्छ है भनेर गएका उनके श्रीमतीले पनि उनलाई 2 वर्ष अघि नै छोरी घरमै छाडेर अन्धै गइन्। स्वदेश फर्केको धेरै दिन भइसक्दा पनि अझै उनले आफ्नै छोरी र आमाको मुखसम्म देख्न पाएका छैनन्। विदेशबाट झरेको छोरो परिवारको लागि केही खुसी ल्याउनुभन्दा उनीहरूका लागि थप भार बनेर आउनु परेको सम्झिँदै अस्पतालमै भक्कानिन्छन्। छोरीको लागि खेलाउना, आमाको लागि साडी र आफन्तीहरूका लागि उपहार ल्याउनुको सट्टा उहिलेको ज्यानभन्दा अरू केही ल्याउन सकेनन्। उल्टै आफन्तसँग भएको अलिअलि पैसा पनि उपचारमा खर्च भयो, रुँदै सुनाउँछन् उनी। चार दाजुभाइमा कान्छा उनी यसरी थलिँदा, चार दाजुभाइमा कान्छा उनी यसरी थलिँदा उनका दाजुभाइहरूले सक्दो सहयोग त गर्दै आएका छन् अस्पतालमा, तर आर्थिक स्थिति भने उनीहरूको पनि नाजुक नै छ। राजु पाख्रिनलाई बचाउने अन्तिम उपाय भनेको मृगौला प्रत्यारोपण मात्र हो। आफ्नो भाइलाई जसरी पनि बचाउने भनी विमानस्थलबाट सिधै अस्पताल पुर्याएका उनीहरूले दृढ सङ्कल्प लिएका थिए। तर राजधानीमा भाडामा बसेर आर्थिक मन्दीसँग जुझ्दै आएका उनीहरू मृगौला प्रत्यारोपणको खर्च सुनेर झस्किएका छन्। भएका सबै पैसा अहिलेकै उपचारमा खर्चिसके उनीहरूले अब प्रत्यारोपणका लागि मृगौलासम्म दिन सकेला, देवरको उपचारको लागि आवश्यक आर्थिक कसरी जुटाउन सकेला भन्दै राजुकी माइली भाउजू यसरी आँसु बगाउँछिन्। हेरौँ उनीहरूसँग गरेको कुराकानी। तपाईँको शुभ नाम?
राजु पाख्रिन।
राजु पाख्रिन। घर चाहिँ तपाईँको नुवाकाेट होइन?
हजुर।
मलेसिया गएको कति वर्ष भयो?
मलेसिया गएको 4 वर्ष भयो।
4 वर्ष भयो। अनि 4 वर्षमा तपाईँलाई चाहिँ यो मलाई चाहिँ यस्तो रोग छ अथवा मृगौला फेल भएछ भने चाहिँ कहिले थाहा पायो तपाईँलाई?
भर्खरै यो 3 महिनाभित्रमा थाहा भयो।
थाहा पाएको तपाईँ मलेसियामा हुँदै थाहा पाएको हो कि नेपाल आएर चाहिँ थाहा पाएको तपाईँले?
मलेसिया हुँदामै।
मलेसियामा हुँदै।
हजुर।
तपाईँलाई जब त्यो कम्पनीले काम गरिसक्यो, जुन काम गरिरहेको कम्पनी छ नि, काम गरिरहेको कम्पनीमा चाहिँ तपाईँलाई पहिला चाहिँ के भएको थियो त्यहाँ?
हजुर।
यो तपाईँको शरीरमा दुख्ने अथवा के भएको थियो त्यहाँ?
ए मेरो दुख्थ्यो, यो भित्र दुख्थ्यो, ग्यास्ट्रिक भनेर दबाई खाइरहेको थियो, भएन। त्यसपछि अनि
अनि कम्पनीले चाहिँ के भनेर चाहिँ टिकट काटेर पठाएको थियो तपाईँलाई? के अब काम गर्न सक्दैन, अब तिमी नेपाल जाउँ, हामी उपचार गर्न सक्दैन भनेको थियो कि के भनेको थियो तपाईँलाई?
कम्पनीले त्यही अब हामी यहाँ उपचार गर्न सक्दैनौँ, नेपाल गएर अब तिमी बाँच्छ, नेपालमा छ होला, अब केही गर्न सक्छ होला भने गर भनेर पठाएको।
ए नेपालमा। अनि नेपालमा आइसकेपछि जब अहिले पाटन हस्पिटलमा अहिले हुनुहुन्छ होइन, तपाईँले 238 नम्बरको बेडमा अहिले यहाँ हुनुहुन्छ।
हजुर।
कहिले यो तेस्रो डायलिसिस भइसक्यो, अब यो चौथो डायलिसिस होइन कि पाँचौँ हो? यो पाँचौँ डायलिसिस होइन, यो पाँचौँ डायलिसिस गर्दैछ तपाईँको।
यो पाँचौँ
अब डक्टरले यहाँ के भनेको छ तपाईँलाई?
डायलिसिस गर्दा
अब डक्टरले के तपाईँलाई यो दुइटै मृगौला चाहिँ अब काम नलाग्ने भएको छ, परिवर्तन चेन्ज नै गर्नुपर्छ भने, प्रत्यारोपण नै गर्नुपर्छ भनेको छ कि के छ तपाईँको?
खै चेन्ज गर्नुपर्छ भन्नुपर्छ के अरे,
चेन्जै गर्नुपर्छ भनेको छ।
अहिले डायलिसिस गर्दै बस्दै गर्ने, अनि पछि
डायलिसिस चाहिँ कहिलेसम्ममा गर्नुपर्छ भनेको छ?
यो चाहिँ अब चेन्ज नगरिन्जेलसम्म
नगरिन्जेलसम्मलाई चाहिँ। अनि यो डायलिसिस तपाईँको तत्कालै यो मृगौला प्रत्यारोपण गर्न नसक्नुको कारण चाहिँ के त तपाईँको?
आर्थिक कमजोर भएर।
आर्थिक कमजोर भएर नै हो।
हजुर।
परिवारमा को को छ तपाईँको?
मेरो दाइ भाउजूहरू हुनुहुन्छ, आमा हुनुहुन्छ।
आमा हुनुहुन्छ।
हजुर।
मैले सुनेको थिएँ एउटा तपाईँको सानो छोरी पनि छ अरे, कति वर्षको छ छोरी?
छोरी पनि छ, अहिले 5 लाग्यो होला।
5मा लाग्यो। र छोरीलाई पनि भेट्न पाएको छैन है तपाईँ?
छैन।
भेट्न पाएको छैन। तपाईँ त्यहाँबाट आउँदाखेरि सिधै तपाईँ हस्पिटलमै यहाँ भर्ना हुनुभयो र अहिले यहीँ हुनुहुन्छ।
हजुर।
तपाईँ चाहिँ उहाँको भाउजू हो तपाईँ?
हजुर,
ए, उहाँलाई यहाँ राखेको कति भयो तपाईँ उहाँलाई राखेको?
उहाँलाई यहाँ राखेको झन्डै 3 हप्ता हुन लाग्यो।
3 हप्ता जति भयो। अहिले डक्टरले के भन्नुभएको छ उहाँको बारेमा?
अहिले डक्टरले उहाँलाई चाहिँ अब उहाँको मृगौला दुइटै मृगौलाले चाहिँ काम गरेको अवस्था छैन। कतिजनाको चाहिँ अब यस्तो पर्सेन्टले काम गरिराखेको हुन्छ, तर उहाँको पर्सेन्ट भन्ने नै छैन। उहाँको दुवै मृगौला चाहिँ पुरै रूपमा सुकिसक्यो। अब उहाँलाई चाहिँ केही समय बचाउने भनेको डायलिसिसले हो, तर डायलिसिस चाहिँ यस्तो अब कुनै रोग उहाँलाई लाग्यो भने डायलिसिस पनि असम्भव छ। त्यो कारणले गर्दाखेरि चाहिँ छिटोभन्दा छिटो चाहिँ हामीले उहाँको मृगौला प्रत्यारोपणको लागि चाहिँ हामीले सुरु गरिहाल्नुपर्ने डक्टरको भनाइ छ।
अब डक्टरले चाहिँ कति भनेको छ यो उहाँलाई जुन प्रत्यारोपण गर्नलाई पैसा चाहिँ कति खर्च लाग्छ भनेको छ?
डक्टरले चाहिँ यस्तो भन्नुभएको छ, अब यदि परिवारबाट कसैको मिल्यो भनेदेखि अब यहाँ अस्पतालमा भनेको चाहिँ 10-12 लाख लाग्छ भने अनि उहाँको लागि छुट्टै उपचार गराउनु पर्ने र दिने व्यक्तिको लागि पनि जसले चाहिँ दिँदैछ नि उसको चाहिँ कपालको केसदेखि लिएर सबै कुरा चेकअप गर्नुपर्ने भएको कारणले गर्दाखेरि र 1 वर्षसम्म उहाँलाई चाहिँ फेरि त्यसमा उपचार गराउनु पर्ने भएको कारणले गर्दा यदि नेपालमा उहाँको त्यो प्रत्यारोपण मृगौला प्रत्यारोपण भयो भनेदेखि 30 देखि 35 पुग्छ भनेर उहाँले भन्नुभएको छ।
30देखि 35 लाख खर्च। अब यो 30देखि 35 लाख रुपियाँ खर्च पैसा जुटाउन सक्नुहुन्छ त तपाईँहरू?
हामी भाउजू हजुर
तपाईँ चाहिँ भाउजू होइन उहाँको, तपाईँको देवर होइन? नै उहाँलाई बचाउन लागि अब 30-35 लाख रुपियाँ तपाईँले जुटाउन सक्नुहुन्छ त?
सक्दैनौँ, किनभने उहाँ फर्केर आउनु हुँदाखेरि पनि उहाँसँग पैसा थिएन। उहाँले घरमा पैसा नपठाउनु भएको झन्डै 2 वर्ष भइसकेको थियो। उहाँको कमाइ थिएन, उहाँले पैसा पठाउन सक्नु भएको थिएन र उहाँ बिमारी हुनुभएपछि पनि एउटा चाहिँ कम्पनीको सहयोग र त्यतिले मात्र नपुगेर अनि त्यहाँको नेपाली साथीहरूले चाहिँ पैसा उठाएर उहाँलाई चाहिँ यहाँ पठाउनु भएको।
कति वर्षको उमेरमा तपाईँ विदेश जानुभएको थियो?
32 वर्ष त थियो कि।
जस्तो अन्दाजी त्यस्तै 30-32 वर्षको उमेरमा विदेश जानुभएको।
हजुर हजुर हजुर।
आर्थिक अवस्था कमजोर भएर नै त विदेश जानुभयो होला होइन?
कम छ त्यस्तै।
घरमा को को हुनुहुन्छ?
एउटा आमा अनि छोरी एउटा।
ए छोरी, अनि मिसेसहरू छैनन्?
छैन, अहिले छैन, पहिला थियो,
किन, के भएर उहाँ जानु, कता जानुभयो, के हो
अहिले गइसक्यो अरूसँग।
अरूसँग? किन तपाईँले पैसा नपठाएर हो कि तपाईँले आर्थिक हिसाबले कमाउन नसकेर हो कि के हो, कारण के थियो?
खै उसलाई बस्नु मन लागेन होला नि।
हो ए भने चाहिँ अहिले 5 वर्षको जुन अहिले सानी छोरी हुनुहुन्छ, उहाँ चाहिँ तपाईँको जेठीपट्टिको कि कान्छीपट्टिको?
कान्छीपट्टिको।
कान्छीपट्टिको। भनेपछि दुवैजना तपाईँसँग हुनुहुन्न, छैन?
छैन।
भनेपछि तपाईँ आर्थिक अभावकै कारणले विदेश जानुभएको, तर पनि तपाईँको मिसेसलाई चाहिँ तपाईँलाई छोडेर जानुभएको छ होइन?
हजुर
त्यो पीडा त तपाईँलाई छँदैछ होइन?
हजुर।
अहिले तपाईँलाई एउटा मृगौला पनि फेरि ड्यामेज भएको छ। आमा कति वर्षको हुनुहुन्छ?
आमा त पुग्नु 70 वर्ष पुगिसक्यो।
70 वर्षको हुनुहुन्छ।
हजुर।
अनि दाजुभाइहरूको आर्थिक अवस्था कस्तो छ त?
दाजुभाइ सबै त्यस्तै गरिब गरिब हो।
हो भनेपछि आय स्रोत खासै राम्रो छैन, जसको कारणले कमाउनको लागि नै विदेश जानुभएको।
हजुर। छैन। हजुर।
तपाईँको भाउजूले भन्दै हुनुहुन्छ तपाईँले 2 वर्षदेखि पैसा पठाउन सकेन भन्नुभएको छ होइन? हुन त अब त्यहाँ तपाईँले पनि त्यहाँ दुःख गर्दा गर्दा पनि कमाउन नसकेर पनि नपठाएको होला होइन?
हो नि।
तर अहिले तपाईँ आफूलाई अहिले जुन खालको समस्या भइरहेको छ, जुन एउटा मृगौला तपाईँको दुइटै फेल भएको छ र यसमा एउटै मात्र प्रत्यारोपण गर्न सके तापनि तपाईँ बाँच्न सकिन्छ। तपाईँ देश विदेशमा रहेका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? उहाँहरूलाई कसरी, उहाँहरूलाई तपाईँलाई चाहिँ आर्थिक सहयोगको लागि तपाईँ कसरी अपिल गर्न चाहनुहुन्छ?
अब सहयोग गरिदिनु भएदेखि बाँच्ने हुन्थ्यो भन्ने आशा रहर छ। भर्खरै आधी उमेर छ, अब के भन्नु।
बोल्नुहोस्। आदरणीय दर्शकवृन्द, बोल्ने मन हुँदा हुँदै पनि त्यो पीडाले उहाँले बोल्न सकिरहेको छैन।
यो पीडा यहाँहरूले बुझिदिनु होला, किनभने आम नेपालीको समस्या, आम गरिबको रेखामुनि परेका आम नेपालीको समस्या नै यही हो। केही पैसा कमाउँछ भनेर विदेश जाँदाखेरि आज मृगौला फेल भएर नेपाल फर्किनुपर्ने बाध्यता छ र नेपालमा आएर पनि मृगौला प्रत्यारोपण गर्न नसकेर आज हो कि भोलि हो मृत्युको मुखमा लडिरहेको छ, मृत्युसँग बाजी राखेर लडिरहेको छ। यो पाटन हस्पिटलको यो मृगौला प्रत्यारोपण विभागको 238 नम्बरको बेडमा उहाँ मृत्युसँग लडिरहनु भएको छ। उहाँले तपाईँहरूलाई अपिल गरिरहनु भएको छ, मलाई बचाइदिनुहोस् प्लिज। उहाँको 70 वर्षको आमा हुनुहुन्छ। उहाँको 70 वर्षको आमालाई पनि उहाँले मलेसियाबाट आएर भेट्न जान सक्नुभएको छैन र उहाँको आमा पनि यहाँसम्म आएर भेट्न सकिरहेको छैन, सायद त्यो गरिबीकै कारणले होला। अनि उहाँको 5 वर्षको छोरी हुनुहुन्छ, उहाँको छोरी पनि अहिले यहाँ भेट्न आउन सकिरहेको छैन, सायद त्यही गरिबीकै कारणले होला। त्यसकारणले बाँच्ने रहर हुँदाहुँदै पनि मृत्युको मुखमा लडिरहेको छ। त्यसकारणले प्लिज यहाँहरूले सहयोग गरिदिनुहोस्। यहाँको सानो सहयोगले उहाँको बाँकी जीवन बचाउन सकिन्छ भन्ने आशा लिएका छौँ र उहाँले बोल्न चाहेर पनि बोल्न सकिरहेको छैन, उहाँको भाउजूले बोल्न चाहेर पनि बोल्न सकिरहेको छैन, किनकि बचाउन चाहँदा चाहँदा पनि मन हुँदा हुँदा पनि उहाँलाई बचाउन सक्ने अवस्था छैन। त्यस कारणले यहाँहरू देश विदेशमा रहेका आम नेपाली दाजुभाइहरूले सहयोग गरेर उहाँलाई बचाइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र यदि यहाँहरूले सहयोग गर्न सक्नुहुन्न, यो भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै सहयोगी मनहरूमा पुर्याएर उहाँलाई बचाइदिनको निम्ति सहयोग गर्नको निम्ति पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ, हार्दिक अपिल गर्न चाहन्छौँ। अहिले अब हुन त अब उहाँलाई 30-35 लाख रुपियाँ लाग्छ। अहिले तपाईँले ऋण काटेर भयो भने त उहाँको डायलिसिस त गरिरहनु भएको छ होइन। अब उहाँको अब बाँकी पैसा जुटाउनलाई चाहिँ अब तपाईँले के गर्नुहुन्छ त? उहाँको 30-35 लाख रुपियाँ भन्दा धेरै हो, थोरै पैसा होइन, कसरी जुटाउन सक्नुहुन्छ त?
यो बाँकी पैसा जुटाउनको लागि नै हामीले हजुरहरूलाई चाहिँ हामीले यहाँ होइन हजुरहरूको अगाडि हामी यो कुराहरू बताउँदैछौँ।
देश विदेशमा रहेका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँ के अपिल गर्न चाहनुहुन्छ?
देश विदेशमा भएको दाजुभाइ दिदीबहिनी लगायत अनि जति पनि हाम्रो आफन्तहरू र उहाँहरू जति पनि हुनुहुन्छ, म चाहिँ यो भन्न चाहन्छु कि उहाँको उमेर चाहिँ भर्खरै 36-37 वर्ष भएको कारणले गर्दाखेरि उहाँको शरीर चाहिँ त्यतिकै नगएको होस् र उहाँको लागि चाहिँ सहयोग गरिदिनु भएको होस् भनेर चाहिँ म भन्न चाहन्छु।
ठिकै छ। अब आदरणीय दर्शकवृन्दहरू, यो पीडा सबैलाई नै हुन्छ, किनभने बाँच्ने रहर सबैलाई हुन्छ, बाँच्न चाहन्छन् सबैजना। तर विदेशमा गएर जुन खालको एउटा दुःख गर्दै गर्दाको अवस्थामा यसरी मृगौला ड्यामेज भएर नेपाल फर्किनु पर्दाको पीडा हुन्छ नै। त्यस कारणले तपाईँहरूको साथ र सहयोग, तपाईँहरूले गर्नुभएको एक एक रुपियाँले उहाँलाई बचाउन सकिन्छ कि हामी तपाईँहरूलाई नै हार्दिक अपिल गर्न चाहन्छौँ। किनभने तपाईँहरूको सानो एक रुपियाँले उहाँको यो बाँकी जीवन बचाउनको लागि साथ हुनेछ भन्ने हामीले आशा लिएका छौँ। त्यस कारणले यहाँहरूको साथ र सहयोगको लागि हामीले विनम्र हार्दिक अपिल गर्न चाहन्छौँ। किनकि हुन त हो नेपालमा धेरै मृगौला पीडितहरू हुनुहुन्छ, नेपालमा मृगौलाको समस्या धेरै छन्, तापनि उपचार गर्न सकिरहेको छैन र समयमा नै उपचार गर्न सकेनौँ भने फेरि हामीले सहयोग गरेको पैसाको पनि कुनै अर्थ छैन। त्यस कारणले उहाँको चौथो डायलिसिस भइसकेको छ, आज पाँचौँ डायलिसिस दिँदैछ। त्यस कारणले यदि यहाँहरूले यहाँको मन वचनले सहयोग गरिदिनु भयो भने अवश्य नै उहाँलाई हामीले बचाउन सक्नेछौँ। प्लिज तपाईँहरू सबैजनालाई यो सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न यो भिडियोलाई सेयर गरिदिनुहोस् र भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै सहयोगी मनहरूमा पुर्याइदिनको निम्ति पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
म चाहिँ यो भन्न चाहन्छु कि देश विदेशमा रहनुभएको हाम्रो साथीभाइ र नेपाली दाजुभाइहरू लगायत जसले चाहिँ यो जुन मिडिया लगायत यो जुन कुराहरू फेसबुकहरूमा हालेको कुराहरू यो कुराहरू थाहा पाउनुहुनेछ, उहाँहरूले चाहिँ आर्थिक सहयोग गरिदिनु भएको होस् भन्ने म चाहन्छु। किनभने उहाँको उमेर चाहिँ भर्खर 37 वर्ष लाग्दैछ अनि उहाँलाई एकदम बाँच्ने रहर छ, म बुझ्छु उहाँलाई बाँच्ने रहर छ र हामीलाई पनि एकदमै हामीलाई चाहिँ बचाउने एकदम हामीलाई चाहिँ बचाउने इच्छा छ अनि उहाँलाई पनि बाँच्ने इच्छा छ, तर यो गर्न हामी सकिरहेको छैनौँ हामी परिवार। त्यही कारणले गर्दाखेरि चाहिँ म यो देश विदेश
र सबै ठाउँमा भएको दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। तपाईँ के भन्नुहुन्छ हाम्रा देश विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई तपाईँलाई बचाउनको लागि के भन्न चाहनुहुन्छ, के भनिदिनुहोस् न।
सहयोग गरेर बचाइदिनु भए राम्रो हुन्थ्यो भन्ने आशा छ। बचाइदिनु भए राम्रो हुन्थ्यो भन्ने बाँच्न चाहन्छु। बुहारी आधी उमेर छ है, त्यही भन्न चाहन्छु।
धन्यवाद।